यदि खुसी हुनको लागि तपाई हामीले रोजौं, खोजौं, खाउँ, गरौँ र भन्ने गरौँ। ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै आजको जुम मिटिङमा जो जहाँबाट उपस्थिति हुनुभएको छ सम्पूर्णलाई म श्याम चौधरी तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अहिले भर्खरै जाँदै गरेको विजयादशमी र आउँदै गरेको शुभ दीपावली र छैठ पर्वको सम्पूर्ण डिएक्सन फ्यामिलीलाई र साथै आजको जुम मिटिङमा उपस्थित हुने सम्पूर्ण हाम्रो ग्रेट लिडर म्याडम सरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र अहिले भर्खरै मलाई टाइम मिलाइदिन हुने, समय मिलाइदिन हुने हाम्रो ग्रेट लिडर जो साउदीको नगरीबाट हुनुहुन्छ, प्रत्येक शुक्रबार एकदमै एउटा स्पेसल जुम मिटिङ चलाउने हाम्रो great leader ESD educated star diamond sir हुनुहुन्छ। उहाँ हाम्रो हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल र उहाँ एउटा सकारात्मक सोच बोकेर हामीलाई जुन आज अनलाइन क्लासबाट धेरैभन्दा धेरै जीवनलाई परिवर्तन गर्नको लागि धेरै कुराहरू सिकाउँदै हुनुहुन्छ हाम्रो टिकाराम ओली सरलाई धेरै धेरै धन्यवाद र साइल्युट गर्न चाहन्छु। र त्यसै गरी हामी माझमा अहिले भर्खरै हाम्रो ग्रेट लिडर सर जुन उहाँ हुनुहुन्थ्यो पोस्ता तिमराङ राई सर, एकदमै राम्रो मोटिभेसन गरेर जानुभयो, सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामीले अर्को कुरा हामी माझमा धेरै ग्रेट लिडर म्याडम सरहरू हुनुहुन्छ र हाम्रो कुवेतको नगरीबाट एसडी तुलबहादुर बेलकोटी सरलाई पनि म सम्झिन चाहन्छु। र त्यसै गरी हामी मलेसियाको नगरीबाट हाम्रो तारानाथ पौडेल सरलाई पनि म सम्झिन चाहन्छु। सिनियर स्टार डायमन्ड सर मलेसियाबाट हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरैभन्दा धेरै सम्झिन चाहन्छु। र फेरि पनि आजको जुम मिटिङमा जतिजना उपस्थित हुनुभएको छ सम्पूर्णलाई एक मुष्ट धन्यवाद दिन चाहन्छु। र थोरै म आफ्नो देश नेपालतिर गएँ, किनकि हामी एउटा कृषि प्रधान देश भएको कारणले गर्दा अहिले हाम्रो नेपाल देशमा यो वर्षाको कारणले गर्दा धेरैभन्दा धेरै हाम्रो जनधनको क्षति भएको छ र त्यो कुरा हाम्रो नेपाल सरकारले उहाँहरूलाई राहत छिटैभन्दा छिटै दिन भन्दै म फेरि पनि आफ्नो कार्यक्रमतर्फ जान चाहन्छु। र त्योभन्दा पहिले म के भन्न चाहन्छु भने आज हामी प्रवासमा आएका छौँ, जो हामी आफ्नो घर परिवार छोराछोरीलाई छोडेर आज हामी कोही साउदी, कोही कुवेत, कोही मलेसिया, कोही कतार विभिन्न कन्ट्रीहरूमा हामी आएका छौँ। तर जुन हामी एउटा सपना बोकेर आएका छौँ र त्यो सपना पुरा गर्दै तपाईँ हामीले आज एउटा कडा मेहनतको साथमा छौँ।
र तपाई हामीले त्यो सपनाहरूलाई पुरा गर्नको लागि हामीलाई स्वस्थ रहनको लागि एकदमै जरुरी छ। यदि तपाई स्वस्थ छैन भने तपाईलाई केही काम दिँदैन। र अर्को कुरा म के भन्न चाहन्छु भने हामी भर्खरै इन्डियाको एउटा फिल्मी दुनियाँको क्षेत्रको जो एउटा स्टार सञ्जय दत्तलाई हामीले भर्खरै एउटा फेसबुकमा या विभिन्न जुन सञ्चारकर्मीहरूबाट आएको छ कि उहाँ पनि डिएक्सनमा आउनुभयो। के उहाँसँग पैसा छैन? उहाँसँग यति पैसा छ कि यो कुनै पनि ठाउँमा गएर उहाँले उपचार गर्न सक्नुहुन्छ, आफ्नो स्वास्थ्यलाई राम्रो बनाउन सक्नुहुन्छ। तर पैसा मात्रै भएर हुँदैन, तपाईलाई स्वस्थ हुनको लागि एकदमै जरुरी छ। र त्यो स्वस्थ बनाउनको लागि हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको जुन अर्ग्यानिक फुड सप्लिमेन्टहरूमा छ। र हो आज हेर्नुहोस् इन्डियाको जुन सञ्जय दत्तले आज डिएक्सन क्षेत्रमा उहाँ आबद्ध भएर आफूलाई स्वस्थ रहनको लागि र आफ्नो घर परिवारलाई पनि स्वस्थ बनाउनको लागि आबद्ध भएको छ। र हामीले धेरैभन्दा धेरै कुराहरू सिक्न पनि एकदमै जरुरी छ। र त्यस कारणले म के भन्न चाहन्छु भने तपाई हामी पनि आफ्नो सपना पुरा गर्नको लागि हामी प्रवासमा छौँ र तपाई हामीले त्यो सपनाहरूलाई पुरा गर्नको लागि स्वस्थ हुन एकदमै जरुरी भएको कारणले गर्दा जसरी तपाई हामी बाँच्नको लागि खाना खानुपर्छ र त्यसै गरी हामीलाई स्वस्थ रहनको लागि डिएक्सन कम्पनीले उत्पादन गरेको जुन अर्ग्यानिक फुड सप्लिमेन्ट हामी लाइफमा एकदमै आवश्यकता छ। र अर्को कुरा तपाई हामीले जुन आज आफ्नो घर फ्यामिलीहरूलाई छोडेर प्रवासमा आएका छौँ, यदि तपाई हामी काम गर्दा गर्दै तपाईको शरीरको कुनै पनि एउटा अङ्ग बिग्रियो भने, ड्यामेज भयो भने के गर्ने त? त्यो कुरा हामी एकचोटि मनन गरौँ र तपाई हामी एकचोटि आफ्नो घर परिवारलाई सम्झिने पनि गरौँ। यदि तपाईको कुनै एउटा पार्ट, तपाईको शरीरको कुनै एउटा अङ्ग ड्यामेज भयो भने तपाईले मात्र होइन, तपाईको घर परिवारले पनि धेरैभन्दा धेरै अप्ठ्यारो हुन्छ, धेरैभन्दा धेरै दुःख हुन्छ। त्यस कारणले हामीले आफ्नो शरीरको कुनै पनि अङ्गलाई ड्यामेज हुन नदिनको लागि, हामी स्वस्थ रहनको लागि आज जुन हामी एउटा जिउँदो भगवानको रूपमा सम्झिने गर्छौँ र उहाँलाई पनि हामीले सम्झिन एकदमै जरुरी छ। उहाँ हुनुहुन्छ हाम्रो दातु डाक्टर लियोजेन सिंह, किनकि उहाँको 10 वर्षको रिसर्चको कारणले गर्दा आज हामी माझमा जुन एउटा अर्ग्यानिक फुड सप्लिमेन्ट उत्पादन गरेर हामी आफ्नो घर परिवार र आफू पनि स्वस्थ भएर हामी आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्दै आफू लगायत आफ्ना घर परिवारले पनि हामी स्वस्थ बनाउन सफल भएका छौँ। र म तपाईहरूको माझमा आज हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको एउटा मास्टर प्रोडक्ट मध्ये जुन एउटा मरन्जी जुस छ, म त्यसको बारेमा तपाईहरूलाई भन्ने गर्छु र मैले आफू खाँदै जाँदा र आफूले पाएका बेनिफिटको बारेमा म तपाईहरूलाई त्यसको बारेमा भन्ने गर्छु। र तपाई हामीले कुनै पनि काम गर्दाखेरि जबसम्म हामी एउटा कन्टिन्यू निरन्तरता दिँदैनौँ तबसम्म हामी केही गर्न सक्दैनौँ। त्यस कारणले तपाई हामी यदि डिएक्सन कम्पनीले उत्पादन गरेको कुनै पनि प्रोडक्ट हामीले एउटा लामो समयसम्म कन्टिन्यू हामीले युज गर्यौँ भने अवश्य तपाई हामी त्योभन्दा धेरैभन्दा धेरै फाइदा लिन सक्छौँ। र मलाई स्क्रिन सेयर दिनुहोस् त सर, र हामी च्याट सोबाट तपाईहरूलाई देखाउन गइरहेको छु।
ओके सर।
देखिन्छ सर?
हजुर सर, एकदम क्लियर देखिएको छ, अगाडि बढ्न सक्नुहुन्छ।
Okay sir, thank you. र फेरि पनि आजको जुम मिटिङमा जतिजना हुन्छ सम्पूर्णलाई म आफ्नो हृदय आत्मादेखि धेरै धेरै धन्यवाद र welcome गर्न चाहन्छु। तपाईहरू हेर्दै सक्नुहुन्छ मोबाइलको स्क्रिनमा welcome र गुड मर्निङ डिएक्सन, आजको जुम मिटिङमा स्वागत छ। र मेरो टपिक छ प्रोडक्ट इन्फर्मेसन र ह्याप्पी गुड मर्निङ डिएक्सन, सुनौलो बिहानी किरणसँगै नयाँ बाटो हिँड्नु सिक्नु र नमस्ते शुभ बिहानी।
र हो, तपाईँ हामीले आज जुन डिएक्सन क्षेत्रमा आबद्ध भइसकेपछि तपाईँ हामीलाई एउटा गुड मर्निङ डिएक्सन, पुरानो मान्छेहरूलाई त गुड मर्निङ डिएक्सन भनेको उहाँहरूलाई अप्ठ्यारो लाग्दैन, तर नयाँ मान्छेहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई अलिकति नौलो लाग्छ, किनकि जतिखेर पनि हामी एउटा डिएक्सन क्षेत्रमा आबद्ध भइसकेपछि हामीले एउटा गुड मर्निङ डिएक्सन भनिराखेका छौँ र दिन होस् रात होस् कुनै बेला हामीले गुड मर्निङ डिएक्सन भनिराखेका छौँ। यो भनेको एउटा सकारात्मक सोच हो। तपाईँ हामीले गुड मर्निङ डिएक्सन भन्नुको एउटा रेस्पेक्ट, आदर पनि हो। जबसम्म तपाईँले अरूलाई रेस्पेक्ट गर्दैनौ, आदर गर्दैनौ, तबसम्म तपाईँलाई अरू मान्छेले आदर रेस्पेक्ट गर्दैनौ। यस कारणले तपाईँ हामीले एउटा सकारात्मक भएको कारणले गर्दा, सकारात्मक सोच भएको कारणले गर्दा तपाईँ हामीहरूले यो गुड मर्निङ भन्न एकदमै जरुरी छ। र गुड मर्निङ तपाईँ आफ्नो एउटा कुनै पनि दुश्मनलाई या तपाईँसँग कुनै पनि व्यक्ति एउटा रिसाएको छ भने, धेरै लामो समयसम्म तपाईँहरूको बोलचाल छैन भने तपाईँले त्यो मान्छेलाई एउटा गुड मर्निङ 81 भेटेपछि गुड मर्निङ भन्नुहोस् त, उहाँको मन चिसो भएर आउँछ र तपाईँहरूको फेरि एउटा नयाँ सम्बन्ध पनि हुन सक्छ। त्यसरी पनि हामी बुझ्न सक्छौँ। र हामीले बिहानको जुन नयाँ बाटोको किरण हिँड्नु सिकौँ र नमस्ते शुभ बिहानी हो। तपाईँ हामीले बिहान एउटा सकारात्मक सोच बोकेर हिँड्यो भने जुन हामी एउटा लक्ष्य, तपाईँको जुन एउटा गोल छ त्यो अवश्य पुरा हुन्छ भन्न चाहन्छु। र अघि मैले भने हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको जुन मरन्जी जुस मास्टर प्रोडक्टहरूमध्ये एक हो र यो कुवेतको नगरीमा, म हाल कुवेतमा छु र कुवेतमा भएको कारणले गर्दा नगरीमा यो मरन्जी जुस एउटा ठुलो बोतलमा 700 ml को आउँछ र अर्को एउटा सानो बोतलमा 285 ml को आउँछ। र आज यसको बारेमा भन्न गइराखेको छु। र मरन्जी जुस एउटा वनस्पति नाम जुन मोरिन्डा सिट्रोफिलिया, जुन यो मोरिन्डा सिट्रोफिलिया भन्ने दुर्लभ अमिलो वर्गको एउटा प्राकृतिक फलबाट बनाएको जुस हो र यसले रगतलाई पूर्ण रूपमा सफाई गर्दछ। हो, जुन हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको जुन मास्टर प्रोडक्टमा मध्ये जुन मोरन्जी सिट्रोफिलियाबाट एउटा दुर्लभ अमिलो वर्गको प्राकृतिकबाट बनाएको फल जुन मरन्जी जुस तपाईँ हामी नियमित सेवन गर्यो भने यसले हाम्रो शरीरको जुन रगतलाई पूर्ण रूपले सफा गर्ने काम गर्दछ। रगतको कारणले हुने समस्यामा यसको प्रयोग प्रभावकारी मानिन्छ। हो, तपाईँ हाम्रो शरीरमा एउटा रगतको कमीबाट जुन हुने विभिन्न प्रकारका जुन कारणहरू हुन्छ, यदि तपाईँ हामीले यसलाई युज गर्यो भने त्यो कारणहरूबाट हामी वञ्चित हुन पाउँछौँ। र भित्री दुखाइ काम कम गर्ने, अनावश्यक कोषहरू बढ्न नदिने, यसले क्यान्सरका रोगीहरूमा पनि सञ्जीवनी बुटी साबित भइसकेको छ। हो, आज डिएक्सन कम्पनीले जुन उत्पादन गरेको अर्ग्यानिक फुड एउटा मास्टर प्रोडक्टमा जुन मरन्जी जुस तपाईँ हामीलाई जुन हाम्रो शरीरभित्र भएका दुखाइ, विभिन्न अङ्गहरू दुख्ने काम गर्छ र त्यो दुखाइबाट पनि हामीलाई कम गराउने काम गर्छ। जुन हाम्रो शरीर एउटा कोषै कोष, लाखौँ करोडौँ कोषबाट जुन बनेका कोषहरू हुन्छ र त्यो अनावश्यक कोषहरूलाई पनि यसले बढ्न यानि कि बिग्रिने, सड्ने, गल्नेबाट पनि यसले बचाउने काम गर्छ। त्यति मात्रै नभएर जुन एउटा क्यान्सर रोगी भएका व्यक्तिहरूको लागि यो त एउटा सञ्जीवनी बुटी भनेर प्रमाणित भएको छ। वा र अघि मैले जुन तपाईहरूलाई भनेको थिएँ, जुन हाम्रो मरन्जी जुस एउटा मास्टर प्रोडक्टहरू मध्येमा जुन एक पर्छ, त्यही मरन्जी जुस आज तपाईँ हामीले जुन प्रयोगले प्रमाणित अत्यन्तै चाँडो राम्रो हुनेछ र यो एउटा अनुसन्धानको क्रममा यसले एउटा एकदमै राम्रो नतिजा, राम्रो काम गर्ने भन्ने कुराहरू पनि यसले प्रमाणित गरेको छ। रोग प्रतिरोधात्मक शक्ति बढाउने, तल्लो पेट दुख्ने, पाठेघरको समस्या, पाचन प्रणालीको समस्या, उच्च निम्न रक्तचाप, मधुमेह, एलर्जी आदि जस्ता समस्याहरूमा यसको प्रयोगले समस्या चाँडो हल हुन्छ। र हो, अघि पनि मैले भनेको थिएँ र जुन डिएक्सन कम्पनीले उत्पादन गरेको जुन एउटा मरन्जे जुस तपाईँ हामीले युज गरिराखेका छौँ भने, प्रयोग गरिराखेका छौँ भने, नियमित तपाईँ हामीले खाइराखेका छौँ भने जुन हाम्रो शरीरमा भएका विभिन्न समस्याहरूबाट, तल्लो पेट र पाचन प्रणालीमा भएका जुन समस्याहरू, जुन उच्च रक्तचापहरू, मधुमेह, एलर्जी आदि समस्या भएका व्यक्तिहरूले युज गर्यो भने चाँडोभन्दा चाँडो राम्रो बनाउने तपाईलाई मद्दत गर्छ। र डिएक्सन कम्पनीले अघि पनि मैले देखाएको थिएँ, जुन डिएक्सन कम्पनीले 285 र 700 ml बोतल को बोतलमा यसको उत्पादन गर्दै आएको छ। र बिहान दुई बिर्को र साँझ दुई बिर्को लगाएर खाली बिर्को हलाएर खाली पेटमा खानु उत्तम मानिन्छ। हो, कुनै पनि प्रोडक्टको या कुनै पनि चिजको जुन एउटा खाने तरिका हुन्छ, समय हुन्छ र त्यसै गरी हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको जुन मरन्जे जुस तपाईको समस्या के कस्तो छ, तपाईलाई कति प्रब्लम छ, त्यो अनुसार पनि तपाईले यसको डोजलाई बढाउन सक्नुहुन्छ। र खास गरी तपाईले जुन डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जे जुस हामीले बिहान बेलुका, यानि कि बिहान हामीले ब्रस रस गरिसकेपछि एउटा खाली पेटमा दुई बिर्को खान सक्छौँ र त्यसपछि हामी बेलुका खाना खानुभन्दा अगाडि यो दुई बिर्को खायौँ भने धेरैभन्दा धेरै उत्तम हुनेछ र हामीलाई धेरै समस्याहरूबाट र धेरै प्रब्लमहरूबाट यसले टाढा राख्ने मद्दत गर्छ। जटिल र पुराना समस्याहरूमा भएको मात्रा आवश्यकता अनुसार पनि बढाउन सकिन्छ। हो, अघि पनि मैले भने, यदि तपाईको प्रब्लम के कस्तो छ, तपाईलाई कस्तो प्रब्लम छ त त्यो प्रब्लम अनुसार पनि यसको मात्रा, यसको डोज हामीले बढाएर खान सक्छौँ। र बोतलको बिर्को खोलिसकेपछि चिसो ठाउँमा अथवा फ्रिज या पानीमा डुबाएर राख्न सक्नुपर्छ। हो, कतिपय साथीहरूले यदि तपाईले मरन्जे जुस युज गर्दै हुनुहुन्छ भने सकभर तपाईले त्यसलाई चिसो ठाउँमा राख्ने गर्नुहोस्। यदि तपाईसँग फ्रिज छैन भने तपाई चिसो पानी एउटा भाँडोमा भरेर त्यसमा डुबाएर राख्न सक्नुहुन्छ। र किनकि जुन मरन्जे जुसमा भएको एउटा मिठास हुन्छ, तपाईले चिसोमा राखेर खानुहोस् र त्यतिकै एउटा गरम ठाउँमा राख्नुहोस्। जुन एउटा मरन्जे जुस खाँदाखेरि त्यसमा हुनुपर्ने एउटा स्वादिलो चिसोमा भएको खानुहोस् र बिना चिसोमा खानुहोस्, तपाईलाई धेरै फरक पर्छ। किनकि यो एउटा मरन्जी जुस भएको कारणले गर्दा तपाई चिसोमा राखेर खानुहोस्, यसको स्वाद, यसको टेस्ट तपाईलाई बेग्लै आउँछ। त्यस कारणले सकभर हामीले यसलाई चिसो ठाउँमा राखौँ र जोसँग फ्रिज छैन भने तपाई हामीले एउटा चिसो पानीको भाँडोमा राखेर, पानी राखेर यसलाई डुबाएर राख्न सक्नुहुन्छ। नत्र यसको गुण नष्ट नभए पनि स्वादमा परिवर्तन आउन सकिन्छ। हो, अघि पनि मैले भने, यदि तपाई हामीले यसलाई बाहिर राख्दाखेरि जुन यसमा भएको टेस्ट, स्वाद त्यसमा अलिकति फरक पर्न जान्छ। र मरन्जे जुसमा भएका प्रमुख तत्त्वहरू भनिन्छ, यसमा 150 भन्दा बढी तत्त्वहरू भेटिन्छ रे। हो, वास्तवमा हामी यो डिएक्सन कम्पनीले उत्पादन गरेका जुन मरन्जे जुस 150 भन्दा बढी यसका जुन तत्त्वहरू छ, तर मैले 11वटा जुन यसको मुख्य जुन तत्त्वहरू छ त्यो तयार पारेको छु। र एक नम्बरमा तपाई हामीले हेर्दै हुनुहुन्छ आइरन।
है। एक नम्बरमा आइरन छ र तपाई हामीलाई थाहा छँदैछ आइरन हाम्रो शरीरमा जुन रोगको एउटा सरी रगतको कमी भयो भने रक्त अल्पता भनिन्छ र हाम्रो शरीरमा रगतको कमी र बढी भयो भने हाम्रो र हानि पनि पुर्याउँछ र त्यस कारणले यसलाई ब्यालेन्स राख्नको लागि तपाई हामीले हाम्रो शरीरमा एउटा आइरन उत्पादन गराउनको लागि तपाई हामीले मरन्जी जुस पिउनको लागि पिउन एकदमै जरुरी छ। र आइरनले हाम्रो शरीरलाई रक्तचाप जस्ता जुन बिरामी जुन एउटा प्रब्लम भएको छ भने हामीले यो डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुस पियो भने हाम्रो शरीरलाई भरपूर्ण मात्रामा यसले आइरन दिने काम गर्दछ। त्यति मात्र नभएर हामीले एउटा गेडागुडी, कोदोको रोटी, फाफरको रोटी खायौँ भने पनि हाम्रो शरीरमा रगतको कमी हुन दिँदैन। तर आजकलको जमानामा हामीहरूले गेडागुडी र कोदोको फाफर जस्ता खानेकुराहरू कमै खान्छौँ। त्यस कारणले तपाई हामी आज जुन हामी माझमा डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुस तपाई हामीले नियमित युज गर्यौँ भने अवश्य हाम्रो शरीरमा धेरैभन्दा धेरै आइरन उत्पादन हुन्छ। र अर्को 2 नम्बरमा छ सोडियम। अब सोडियमले के काम गर्छ त? सोडियमको कमी भयो भने हाम्रो शरीरमा जस्तै एउटा गाठागोडी जस्ता समस्याहरू देखा पर्छ यो सोडियमको कमीले र हाम्रो हात खुट्टा पनि एउटा झमझमाउने, चिलाउने जस्ता समस्याहरू देखिन्छ। तर यो चिलाउने रोग जुन समस्याहरू हाम्रो एउटा B12 को कमीले पनि हुन जान्छ। तर तपाई हामीले यो सोडियमको कमी भयो भने त्यस्ता समस्याहरू देखाउँछ र त्यो समस्याहरूबाट हामीले बच्नको लागि, हामी त्यो समस्याहरूबाट टाढा बस्नको लागि जुन तपाई हामीको माझमा आज मरन्जी जुस छ त्यो नियमित पियो भने त्यो समस्याहरूबाट हामी एउटा टाढा हुन जान्छौँ र बच्न सक्छौँ। र अर्को 3 नम्बरमा छ क्याल्सियम। र तपाई हामीलाई थाहा भएकै कुरो हो र क्याल्सियम भनेको के हो, खास गरी क्याल्सियमको जुन एउटा सम्बन्धमा हाम्रो शरीर जुन भित्र जुन हाडहरूसँग हुन्छ र त्यो यदि तपाई हाम्रो शरीरमा क्याल्सियमको कमी भयो भने हामीलाई हड्डी दुख्ने अनि सुन्ने जस्ता जुन विभिन्न समस्याहरू हुन्छ र त्यस कारणले तपाई हामी त्यो समस्याबाट बच्नको लागि तपाई हामीले त्यो समस्याहरू बच्नको लागि आज जुन हामी माझमा डिएक्सन कम्पनीले उत्पादन गरेको जुन मरन्जी जुस छ नियमित पियौँ भने धेरैभन्दा धेरै हामीलाई फाइदा हुनेछ। र अर्को कुरा के भन्न चाहन्छु भने जुन यो क्याल्सियम हाम्रो दिदीबहिनीहरूको लागि महिनावारी सुरु हुँदाखेरि जुन रगतको साथसाथै एउटा क्याल्सियम बाहिर जाने भएको कारणले गर्दा अलि उहाँहरूलाई प्रब्लम हुन्छ र त्यो प्रब्लमबाट बच्नको लागि तपाई हामीले यो मरन्जी जुस नियमित पियौँ भने धेरैभन्दा धेरै फाइदा हुन्छ र धेरैभन्दा धेरै हाम्रो शरीरमा क्याल्सियम गए पनि त्यो क्याल्सियम उत्पादन गर्ने काम गर्दछ। त्यस कारणले तपाई हामी धेरैभन्दा धेरै क्याल्सियम युक्त भएको खानेकुराहरू खानुपर्ने हुन्छ। जस्तै तपाई हामीले गाईको दुध र छाला फ्यालिएको जुन मासु तथा अन्य केही कुराहरूमा पाइन्छ, तर तपाई हामीले त्योभन्दा अलि राम्रो र टेस्टी जुन आज हामी माझमा डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुस छ र त्योभन्दा हामीलाई भरपूर्ण मात्रामा क्याल्सियम पाउनको लागि डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुस पिउन एकदमै जरुरी छ। र अर्को 4 नम्बरमा छ पोलिफेन। र तपाईँ हामी धेरैजसो सर म्याडमहरूलाई यो पोलिफेन भनेको के हो र पोलिफेन हाम्रो शरीरमा कमी भयो भने के कस्ता समस्याहरू आउँछ तपाईँ हामीलाई थाहा हुन सक्छ र थाहा पनि नहुन सक्छ। र यो पोलिफेन हाम्रो शरीरभित्र रहेको जुन कोषहरूलाई मर्न हुनबाट पनि यसले बचाउँछ र साथै जुन हाम्रो शरीरमा जुन एउटा कमी भएको जुन तत्त्वहरू पनि यसले उत्पादन गर्नेछ र हाम्रो शरीरमा भएका जुन शरीरमा यो पोलिफेनको कमी भयो भने हाम्रो शरीरमा भएको जुन घाउहरू, हामीलाई चोटपटक लाग्दा सुगर भएको लक्षणहरू त्यस्तो देखा पर्छ र घाउ छ भने छिटो निको नहुने त्यस्तो हुन्छ त्यसको कमी भयो भने। र त्यो कमी हुन नदिनुको लागि तपाईँ हामीले मरन जुस पिउन एकदमै जरुरी छ। र अर्को 5 नम्बरमा छ एन्टिअक्सिडेन्ट। र यदि तपाईँ हाम्रो शरीरमा भएको विभिन्न जुन किसिमका हामी जस्तै खानेकुराहरू तथा हावापानीबाट पनि भएका जुन टक्सिनहरूलाई हामीले बाहिर फाल्नुपर्ने काम गर्दछ, जुन यो एन्टिअक्सिडेन्टले यो हाम्रो शरीरमा यो एन्टिअक्सिडेन्ट हुन एकदमै जरुरी छ। किनकि हामीले जुन बाहिर जुन खानेकुराहरू तथा हावापानी या विभिन्न टक्सिनहरू हाम्रो शरीरमा भएको हुन्छ, जुन बेकारका चिजहरू हुन्छ र हामी बाहिर जाँदा कतिपयले त जुन हामी खानेकुराहरू खान्छौँ र हिँड्दा कति धुलोहरू हाम्रो शरीरभित्र गएको हुन्छ र त्यो चिजहरूलाई, ती टक्सिनहरूलाई बाहिर फाल्नको लागि हामीले एन्टिअक्सिडेन्ट हुन एकदमै जरुरी छ। र त्यो चिज पाउनको लागि तपाईँ हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको मरन जुस पिउन एकदमै जरुरी छ। र अब 6 नम्बरमा प्रोजोरिन, 6 नम्बरमा छ र प्रोजोरिन र हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो तत्त्व हो, चिज हो। यदि हाम्रो शरीरमा कुनै कारणवश चोटपटक लागेको छ भने र त्यो चोटपटक लाग्दाखेरि एउटा लामो समयसम्म निको नहुने भएको छ भने तपाईँ हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुसलाई सम्झिन एकदमै जरुरी छ। र तपाईँ हामीले त्यस्तो किसिमको समस्याहरूबाट बच्नको लागि डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुस पिउन एकदमै जरुरी छ। र अब 7 नम्बरमा तपाईँहरू हेर्दै हुनुहुन्छ भिटामिन र vitamin 1, vitamin B1, vitamin B2, vitamin B3, vitamin B5, B6 र B12। वा हेर्नुहोस् त कतिवटा भिटामिन पाइन्छ हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुसमा। र अब जुन 7 नम्बरमा भिटामिन तपाईँ हामीलाई थाहा छँदैछ कि तपाईँ हामीले आज हाम्रो शरीरमा भिटामिन हुन एकदमै जरुरी छ र भिटामिन प्राप्त गर्नको लागि, यो भिटामिनहरू प्राप्त गर्नको लागि तपाईँ हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुस पिउन एकदमै जरुरी छ। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, यो डिएक्सन कम्पनीले उत्पादन गरेको जुन मरन्जी जुसमा विभिन्न किसिमका भिटामिनहरू पाइन्छ, जो कि हाम्रो शरीरलाई धेरैभन्दा धेरै विभिन्न किसिमका जुन भिटामिन तत्त्वहरू प्रदान गरेका छन् डिएक्सन कम्पनीले उत्पादन गरेका मरन्जी जुसले। त्यसकारणले तपाईँ हाम्रो लागि मरन्जी जुस एकदमै राम्रो छ, स्वास्थ्यको लागि राम्रो छ। तपाईँ हाम्रो लाइफमा तपाईँ हामीले यो युज गर्न एकदमै जरुरी छ। र आज हामी यो डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुस जुन युज गर्यो भने विभिन्न किसिमका भिटामिन प्राप्त गर्नुका साथसाथै हामीले यो भिटामिन B6 को पनि जानकारी पाउन एकदमै जरुरी छ। यदि तपाईँ हाम्रो शरीरमा भिटामिन B6 कमी भयो भने हामीलाई शरीरमा एउटा रक्त नलीहरूलाई सफा गर्ने काम गर्छ यो भिटामिन 6 ले। यदि त्यो भिटामिन 6 कमी भयो भने तपाईँ हामीलाई यो जुन रक्त नलीलाई सफा गर्ने काम गर्छ, यदि त्यसको कमी भयो भने त्यो हाम्रो रक्त नलीहरूमा एउटा समस्या पनि देखिन्छ। त्यसकारणले हामीले त्यो समस्याबाट बच्नको लागि मरन्जी जुस युज गर्न एकदमै जरुरी छ। र यदि हामीले रक्तनली भएको छैन भने, B6 को कमी भएको छ भने, हाम्रो शरीरमा जुन रक्त नलीहरू सफा भएको छैन भने तपाईँ हामीलाई टाउको दुख्ने, टाउको दुख्ने समस्याहरू, ब्रेन ह्यामर हुने जस्ता समस्याहरू हुन्छ। त्यसकारणले तपाईँ हामीले त्यो समस्याहरूबाट बच्नको लागि हाम्रो शरीरमा B6 कमी हुन नदिनको लागि तपाईँ हामीले मरन्जी जुस पिउन एकदमै जरुरी छ। र त्योभन्दा अगाडि पनि मैले B12 को बारेमा पनि अघि भनेको थिएँ कि हाम्रो B12 को कमी भयो भने हाम्रो जुन हाम्रो शरीरमा एउटा गेडागुडी जस्ता समस्याहरू, हाम्रो शरीरमा जो एउटा मासु भनौँ न, मासु गाँठोहरू निस्किने, सानो सानो गाँठो गेडागुडी जस्तो निस्किने प्रब्लमहरू आउँछ। र त्यो प्रब्लमहरूबाट हामीले मुक्त हुनको लागि जुन हामी माझमा आज डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुस पिउन एकदमै जरुरी छ। र अब 8 नम्बरमा क्यालोरिज छ। र तपाईँ हामीलाई यो क्यालोरिज भनेको हाम्रो शरीरमा एउटा इनर्जी यानि कि शक्ति प्रदान गर्छ। र हाम्रो शरीरमा यदि शक्ति छैन भने, एलर्जी छैन भने हामीले एउटा कमजोरी महसुस गर्छौँ। र तपाईँ हामी कुनै पनि काम गर्दाखेरि, सानो काम गर्दाखेरि हामीलाई धेरै नै थकाइ लाग्छ। त्यस कारणले त्यो शब्द थकाइ हुन नदिनको लागि हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुस पिउन एकदमै जरुरी छ। र अर्को 9 नम्बरमा पोटासियम छ। र तपाईँ हामीलाई पोटासियम भनेको थाहा छँदैछ। पोटासियम ले एउटा यो नसा सम्बन्धी काम गर्छ। तपाईँ हाम्रो शरीरमा पोटासियम छैन भने हाम्रो नसाहरूमा विभिन्न किसिमका जुन समस्याहरू देखा पर्छ र त्यो समस्याहरूबाट बच्नको लागि हामीले मरन्जी जुस पिउन एकदमै जरुरी छ। तपाईँलाई पोटासियमको कमी भयो भने हाम्रो जुन शरीरमा भनौँ न एउटा हाम्रो दिमाग ह्याङ हुने, दिमाग हाम्रो काम नगर्ने, दिमागलाई अनब्यालेन्स बनाउने त्यस्तो किसिमको जुन हाम्रो प्रब्लमहरू देखाउँछ र त्यो प्रब्लमहरूबाट हामीले मुक्त हुनको लागि यदि तपाईँ हामीले डिएक्सन कम्पनीले उत्पादनको मरन्जी जुस तत्कालै उहाँलाई दियो भने त्यो समस्याबाट हामीलाई बचाउने काम गर्दछ र उहाँलाई फ्रेस बनाउने काम गर्दछ। र अर्को 10 नम्बरमा अमिनो एसिड, र यो अमिनो एसिड तपाईँ हामीलाई थाहा भएकै कुरो हो। यो डिएक्सन कम्पनीले उत्पादन गरेको जुन मरन्जी जुस केही मात्रामा अमिनो एसिड पाएकोले स्वास्थ्यको लागि एकदमै राम्रो छ। त्यसैले तपाईँ हामी मरन्जी जुस आफ्नो शरीरलाई एउटा युनिटी पावर बढाउनको लागि एकदमै राम्रो काम गर्छ। र तत्कालै अहिले भर्खरै हामी एउटा महामारी, एउटा ठुलो समस्याबाट गुज्रियौँ, जो हामी एउटा कोरोना भाइरस है बाट पनि बच्नको लागि तपाईँ हामीले एउटा एमिनो एसिड भएको खानेकुराहरू खायौँ भने त्यो हामी जुन एउटा कोरोना भन्ने जुन एउटा भाइरस छ त्योबाट पनि हामी टाढा हुन जान्छौँ। र त्यो पाउनको लागि हामीले आज हामी माझमा डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुस पिउन एकदमै जरुरी छ। र अन्तिममा छ 11 नम्बरको बिटा क्यारोटिन। र तपाईँ हामीलाई यो बिटा क्यारोटिन लगभग यसको बारेमा सबै सर म्याडमहरूलाई थाहा भएकै कुरा हो। यसले खास गरी हाम्रो क्यान्सरको जुन कोषहरूलाई बढ्न दिँदैन, क्यान्सर बढ्न दिँदैन र जुन क्यान्सर रोगी भएको व्यक्तिहरूले यदि युज गर्दैछ भने तपाईँलाई यसलाई अगाडि पनि बढाउन दिँदैन। यो खास गरी छाला सम्बन्धीको जुन एउटा क्यान्सर भएको व्यक्तिहरू छ भने त्यो कोषहरूलाई यसले बढ्न दिँदैन र सड्न गल्न मर्न दिँदैन र तपाईँलाई त्यो रोगहरूबाट बचाउनको लागि धेरैभन्दा धेरै मद्दत गर्नेछ। र अर्को यसको प्रमुख कारणहरू अघि पनि मैले भने, तपाईँले हेर्दै हुन सक्नुहुन्छ यहाँ जुन एउटा रोग प्रतिरोधक क्षमता बढाउने काम गर्दछ र क्यान्सरको जोखिमलाई पनि कम गराउँछ। तनाव कम गर्नुका साथसाथै डिप्रेसन र अनिद्रामा फाइदा गर्छ। छालाको क्षमता वृद्धि गराउनुको साथसाथै चायाको समस्यामा कमी गराउँछ र पाठेघरको समस्यामा हल गराउँछ। यो दुखाइ कम गर्नुको साथै युरिक एसिडमा फाइदा हुन्छ र मुटुको समस्या ठिक गर्दै रक्तचापको समस्या बढ्न दिँदैन, पाचन शक्ति मजबुत बनाउँछ र मानिसका तनाव कम गर्दै पागलपन हुन दिँदैन र घाउ खटिरा ठिक गराउँदै रगत बन्नबाट रोक्दछ। र हो वास्तवमा आज हामी यो डिएक्सन कम्पनीले उत्पादन गरेको मरेन जुस एकदमै राम्रो छ र हामीलाई यसले विभिन्न रोगहरूबाट पनि बचाउने काम गर्छ र खास गरी हाम्रो महिला दिदीहरूको लागि यो एउटा अमृत पनि भन्न सकिन्छ। उहाँहरूको लागि जस्तै महिनावारी भएको बेलामा जुन उहाँहरूको तल्लो पेट दुख्ने काम गर्छ, यदि तपाईँले कन्टिन्यू युज गर्नुभएको छ भने त्यो समस्याबाट पनि यसले छुटकारा गराउने काम तपाईँलाई गराउँछ। र अघि पनि मैले भने र यहाँ हेर्दै हुन सक्नुहुन्छ, अझै जुन हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको जुन मास्टर प्रोडक्टहरूमध्ये जुन एउटा मरन जुस एक हो र हामी यसलाई नियमित युज गर्यौँ भने जुन हामीलाई धेरैभन्दा धेरै कुराहरूबाट, धेरैभन्दा धेरै समस्याबाट, धेरै प्रब्लमहरूबाट यसले टाढा राख्ने काम गर्दछ। र तपाईँहरू नम्बर 1 मा जुन योनिबाट सेतो पानी बग्ने, गनाउने, चिलाउने, पोल्ने तथा महिनावारी गडबड हुने आदि समस्याहरूको अचुक उपचार हो। वाह, हेर्नुहोस् त कति राम्रो छ। र अनियमित महिनावारीमा पनि सुधार र पूर्व महिनावारी बारेको लक्षण र उदासी, टाउको दुख्ने आदिबाट हामी मुक्त हुन्छौँ। सुत्केरी महिलाको दुध आउने क्षमता वृद्धि गराउँछ। यदि कुनै पनि महिला दिदीहरूले उहाँ एउटा बच्चा पाउँदा, सुत्केरी हुँदा उहाँको दुध आउने काम गर्दैन भने तपाईँ यो खानुहोस्, तपाईँलाई धेरैभन्दा धेरै एउटा अमृत भन्ने जुन एउटा दुध बच्चालाई बाँच्नको लागि आमाले प्रदान गर्छ, त्यो तपाईँलाई धेरैभन्दा धेरै यसको वृद्धि गराउँछ र तपाईँलाई राम्रो पनि गराउँछ। र महिलाको प्रजनन शक्तिमा पनि यसले विश्वास गर्छ र रजोनिवृत्तिको लक्षणमा पनि कमी हुन दिँदैन। तपाईँलाई भित्र दुखाइ, जस्तै तपाईँलाई आफ्नो शरीरभित्र भएका विभिन्न दुखाइहरू कम गर्ने र अनावश्यक कोषहरूलाई बढ्न नदिने समस्याले क्यान्सरका रोगीहरूको लागि पनि सञ्जीवनी बुटी साबित भइसकेको छ। अघि पनि मैले यो कुरा भने। र तपाईँको शरीरमा एउटा रोग प्रतिरोधात्मक शक्ति बढाउने, पाचन प्रणालीको समस्या, उच्च निम्न रक्तचाप, मधुमेह, एलर्जी आदि जस्ता समस्याहरूबाट छिटो भन्दा छिटो तपाईँलाई निको पार्ने मद्दत गर्दछ। र त्यति मात्रै नभएर एउटा रिसर्चको क्रममा तपाईँहरूले एउटा रिसर्चको सिलसिलामा 40 जना जुन हाम्रो डाक्टरद्वारा 8000 व्यक्तिको विभिन्न रोगहरूमा जुन मोरन्डी सिट्रोफेलिया सेवन गराएपछि जुन प्राप्त भएका प्रमाणहरू यस प्रकारको छ र तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ। यहाँ स्वास्थ्यमा समस्या, सुधार र लाभ र प्रतिशत।
आज हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुस जुन एउटा विभिन्न 8000 व्यक्तिलाई यो मरन्डी सिट्रोफिलिया युज गर्दाखेरि विभिन्न रोगहरू, विभिन्न समस्याहरूबाट उहाँहरूले कति कति प्रतिशत सुधार गरेको छ त तपाईहरू यो डाटाबाट हेर्न सक्नुहुन्छ। एक नम्बरमा छ डायबिटिज भएको रोगीलाई जुन उहाँले उहाँको सुधारमा टाइप 1 र टाइप 1 मा 2 मा कमी कति ल्यायो भने 84% उहाँको प्रब्लममा सुधार ल्यायो। र मुटु भएको रोगी जो आज मरन्जी सिट्रोफेलिया जुन मरन्जी जुस नियमित युज गर्दाखेरि उहाँको मुटुको समस्या रोग भएको व्यक्तिलाई लक्षणमा उहाँको 80% कमी ल्याएको छ। र क्यान्सर भएकोलाई उहाँको समस्यामा जुन लक्षणमा कमी 65% ल्याएको छ। र त्यसै गरी हाई ब्लड प्रेसर भएको व्यक्तिलाई उहाँलाई उहाँको स्वास्थ्यमा कमी 85% ल्याएको छ भने त्यसै गरी हड्डीको दुखाइबाट भएको व्यक्तिलाई उहाँको स्वास्थ्य सुधार यानि कि लाभमा उहाँको 81% ल्याएको छ भने जुन हाम्रो शरीरमा भएको पाचन प्रक्रियामा पनि पाचन प्रक्रियामा प्रब्लम भएको व्यक्तिलाई पनि उहाँको स्वास्थ्यमा 67% सुधार ल्याएको छ भने एलर्जी भएको व्यक्तिलाई 84% उहाँको स्वास्थ्यमा एउटा लाभ ल्याएको छ भने मोटोपन व्यक्तिले पनि यो नियमित युज गर्यो भने तपाईलाई यसको वजनमा तपाईलाई 75% कमी प्रतिशत सुधार ल्याएको छ भने एलर्जी यानि कि एनर्जी यानि कि तागत, हाम्रो शरीरमा तागत बढाउनको लागि, वृद्धि गराउनको लागि यसले 92% यानि कि 92% राम्रो गरेको छ। र त्यसै गरी 10मा हेर्नुहुन्छ सम्भोग यानि कि सेक्स आनन्द लिनको लागि यसमा पनि तपाईलाई 87% यसले राम्रो गरेको छ। वाह, हेर्नुहोस् त कति हामीले आज मरन्जी जुस डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुस पिउँदाखेरि यसरी विभिन्न 8000 व्यक्तिलाई रिसर्च गर्दाखेरि उहाँहरूलाई विभिन्न रोगहरूको बारेमा रोगहरूप्रति रिसर्च गर्दाखेरि यसरी पर्सेन्टेज अनुसारले काम गरेको छ। वाह, हेर्नुहोस् त कति राम्रो छ। त्यस कारणले तपाईँ हामीलाई यो हाम्रो जीवनमा डिएक्सन कम्पनीले उत्पादन गरेको मरन्जी जुस नभई नहुने चिज हो। र समय पनि धेरै भए जस्तो लाग्छ। र अन्तमा जतिजना आजको जुम मिटिङमा सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि आजको जुम मिटिङमा जतिजनाले धैर्य धारण गरेर सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको मिटिङबाट म बिदा लिन चाहन्छु। र फेरि पनि सम्पूर्णको स्वास्थ्यको कामना गर्दै ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै माइक्रोफोनमा ग्रेट लिडर सरलाई हस्तान्तरण गर्न चाहन्छु। Happy good morning DXN sir.